गामबेशी रोधिघर। काँचु पाते कै छ यो ठाडो भाकाको साँडेले टिभी र युट्युबतिर गीताको हेरेर कासिमाया त लमजुङदेखि तनहुँमा हाम फाल्दै आएको रहेछ र बिचरालाई माया प्रेम लाउने धोको पनि रहेछ।
रहेछ रहेछ।
म कहिल्यै कनी मैले तिमीसँग साँच्चैको माया प्रेम लगाउने विचार गर्या हो भनी। लाकुरे गर कति ठुलो धोको लाको रहेछ बर कति बेत ब्याको।
कन्ने के दियो गाँठे? घरको कन्याले के भने हो गाँठे?
धुँदा माथि तर यति कुरा किन सोध्नु पर्नु छ र? रामैको दानु 18 मेदै बहिनी भनु राँगा नथाकी सामान जाति।
स्याबास स्याबास हो, खाँटी कुरा स्याबास। यो हो नि हो। बल्ल कलर आयो।
धोबी लुगा धुन्छ सम्झे मन रुन्छ रागो नथाकिन्जेलसम्म म त बिहाको बिहा गर्छु भन्ने मायाको मर्जी किन हुन्छ? धोबी लुगा धोयो त्यसो भनेर चस्सो मुटुमा बाणले हान्दा मेरो मन नि कता तराईतिरको विकासे जस्तो होइन, गाउँको लोकल हो म त कहिल्यै थाक्ने छैन।
छैन छैन हो नि,
लाकुरे गर के थाक्थ्यो र बर यो भदौरे राँगो।
लेखातिर चढ हिँड्ने रानी भैँसी मलाई सिमपानी सिमले आज तातो पानीले भेटेको रागो। किन कुलाउँछ सँघार तिमीले घाँस काटौँ काया तनु गाउँमा चढ्दै हिँड्दै हिलो माटो रातो माटोको पानीले गल्याएको जस्तो छ।
दाम पैसा गन्छ आकाशै बादाम पातालै बादाम भनेर दुनियाँले भन्छ। कदमे छाया तनहुँ गोर्खा लमजुङ कास्की जताततै म त जोतेर हिँडिरहेको थाहा होला नि माया।
हो नि,
बगेको खोला यो संघरे तनहुँतिर हिलो माटोमा गढेर बोइलर जस्तो भएको छ भनेर मलाई सोचेको होला।
होइन होइन
कुखरी भाले चाहे लमजुङको होस् लेखको होस्, यस्ता भैँसीहरू अर्ना भैँसीहरू पायो भने म पनि नछोड्ने खाले।
माछी फुल्यो ल्याउमा दुनियाँको छेउमा बाछो दाउँछ तनुभरिको साँडे भनेर फुर्ती लाउँछ। दुधमाथि तर अझै पनि पाडो पाडी के पनि नरहेछ पाडोको रारै रहेछ।
हो, रहर गरे म
गाईको लाउँदा लाठी दुध पोखरी गाउँपालिकाको भैँसी लोकल भैँसी ल्यायो भने पाडो पाडी उभा।
रहर गरेको।
सबैले नमस्कार भन्न चाहन्छु। तनहुँ टेलिभिजन युट्युब च्यानल मार्फत गामबेशी रोधिघरको यो साङ्गीतिक माहौल यहाँहरूको माझ हामीले प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रमलाई आफ्नो ठाउँबाट हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुत अकल बिराई गुरुङको साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। रोधीघरको बिल्कुलै नौलो यो पुरानो लोक उन्मुख एउटा लमजुङेको चिनो ठाडो भाका प्रस्तुत यहाँहरूको माझ हामीले गर्ने एउटा जमेरको यहाँहरूको माझ कलाकारहरूको म परिचय दिन जाँदैछु। आफैमा ठाडो भाका सर्जक र लोक तथा दोहोरी गायक, आफैमा सङ्गीतकार र एकदम सबै कुरामा पोख्त मेरो प्यारो चेलो शंकर परियार लगायत सम्पूर्ण यसै गरी उहाँलाई सबलको जवाब दिनको लागि हामीसँग आज हाम्रो निमन्त्रणालाई सहज रूप स्वीकार गरेर पाल्नु भएको छ। आफैमा अग्रज कलाकार हुनुहुन्छ ठाडो भाका तथा लोकदोहोरी गायिका आदरणीय दिजु कासिमाया तामांग। उहाँ लमजुङ दुधपोखरी गाउँपालिका वडा नम्बर 4 लमजुङबाट आज हाम्रो कार्यक्रमको लागि यहाँ पाल्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माझ यो लमजुङे ठाडो भाका यहाँहरूको लागि स्वीकार्नुहोस्। धन्यवाद।
तनहुँको जिल्ला डाँडा र काँडा उकाली ओह्राली। इष्टकोटको टाँको रानी वनको बाँको माया कहाँको कहाँको गरिब कहाँको कहाँको दैव संजोगले गर्दा आज बराई गाममा यत्रो ठाडो भाकाको सुटिङ भएको थियो र तिम्रो मेरो भेटघाट भएको।
हो नि, हो नि,
भलापे होइन यसरी महिना माया कहाँको म कहाँको अहिलेसम्म अत्तो पत्तो छैन।
हो र,
दाम्बा छोदायो मलाई पनि मायासँग चिन्जान गर्न मन मात्रै लायो।
स्याबास स्याबास,
दाम्बा छोदाए यसो नजर लाए कति राम्रीको ओह्राली। यही त हो नि नाच खास।
यस्तै हो नि।
बाटोमा मुने बादी दाइको घर सोरा मादल तानेर।
स्याङ्बा
धामै लाउँदा फेरि युट्युबतिर हेरिरहँदा शङ्करले गाउँवासीको रोटी खोल्या छ भनेको सुनेर फेरि माछी खाने होदा दुध पोखरी गाउँपालिका बाटो उरिँदै आइरहेको म त कदम डाली छाया तनुङ्गो माया झुकाउला भनेर।
ओहो हो र,
झलक्क हेर्दा टलक्क टल्क्यो जितालीको पहाड।
लुगाबाट धेरै।
बगेको खोला लमजुङको दुध पोखरीदेखि हाम्रो तनहुँको भानुमा आउँदा तिमीलाई पनि अलिअलि भए पनि रमाइलो लागेको होला।
लायो लायो।
हो दोसरी चरण लैजाउँ त नि नानी यो मायाको लहर।
पहिलोमा चरण गाईमा सक्यो, दोस्रो चरण के भनी गाउने हो।
कदम टारी छाया मर्दा रहेछ सङ्गर भाइ सङ्गर सोल्ली हेर माया।
हो भने
पादा पोलाई लाउँछु माया भन्छ मलाई राधा पर्यो अब के गो मायालाई आउने हो।
डाम्बा छोदाको दाउरा बोक्न भने म त वनमा जान लाको थुम्सेर डोको रहेछ। कुकरी भाले बन्दुक बारनाले ठाडोभाका गिजाउन जाँदाखेरि अब यस्ता लमजुङका कोरालीहरू जस्ता पाइस भने बुहारी बनाउन घरतिर लिएर आइज बाबु भन्नुभएको थियो बाले। र यस्ता यस्ता बुढो पोथीहरू पायो भने म पनि नछोड्ने खाले। फलाम खायो खैले अलि उमेर गएको रहेछ भनेर माया प्रेम नलाउने विचार अलिअलि भए पनि गरिरहेको छु मैले।
हो र
बादल बस्यो घेरी यसो छड्के नजर लाएर मैले विचार गर्दाखेरि माया लाउने धोको रहेछ।
लरमा लरदानैको बाला झुलेर भनो हे झुलेर आसीमा।
गीत पनि गर्नुपर्छ भने नि यसो।
अहो
दराजीलाई दासी गाउँपालिका चारमा बसी दर दिन भैले दिनमा राधा गाउँब्यासी रोधिघरको गिदा युट्युबतिर किन हेरिरहेछ मैले।
रहने के रहने
हो र
रामाइको धनु दुध पोखरी गाउँपालिकादेखि तनुतिर गाउँब्यासी रोती घर चलाउने सङ्घर पाउँछ भनी मैले।
के हुन्छ के हो?
बर्बाद छोड्दैछ ब्याथै आएको रहेछ पर्यो अहिले फाँसी।
हुन ला।
कलकत्ता बम्बई बाहिरी फाँटको बिस्रो पनि जम्मै पछ्यौराले छोपी सबै खेत रोपी म एक्लैले भ्याएको। हाम्रो केशर दाई म एक्लैले काँचु पाते कै छ यो ठाडो भाकाको साँडेले टिभी र युट्युबतिर गिजाको हेरेर कासिमाया त लमजुङदेखि तनहुँमा हाम फाल्दै आएको रहेछ र बिचरालाई माया प्रेम लाउने धोको पनि रहेछ।
हो नि भने रहेछ रहेछ।
म कहिल्यै कनी मैले तिमीसँग साँच्चैको माया प्रेम लगाउने विचार गर्या हो भनी लाकुरे गर कति ठुलो धोको लाको रहेछ बर कति बेत ब्याको।
कन्ने के हो गाँठे? घरको कन्याले के भने हो गाँठे?
लमजुङ आइदेखि तनु आइए भनु ठलो बागा आउँछ अनि।
स्याबास।
दुधामाथि तर यति कुरा किन सोध्नु पर्नु छ र?
हो नि त।
रामैको दानु 18 मेदै बहिनी भनु राँगा नथाकी सम्मान जाति।
स्याबास स्याबास हो, खान्टी कुरा स्याबास।
हो नि,
यो हो नि हो,
बल्ल पो आयो,
बल्ल कलर आयो, ढिलो आयो कडा आयो,
बल्ल आयो भनेर यस्तो होइन है, ढिलो
ढिलो आयो कडा आयो,
मलाई त कस्तो नाचु नाचु
सही छ।
के भयो?
लेखको टुनी जहाँ गए पनि बर पिपल चोखो मात्रै हुने, बर पिपलको आगो। धोबी लुगा धुन्छ सम्झे मन रुन्छ, रागो नथाकिन्जेलसम्म म त बिहाको बिहा गर्छु भन्ने मायाको मर्जी किन हुन्छ। धोबी लुगा धोयो त्यसो भनेर चस्सै मुटुमा बाढले हान्दा मेरो मनी कता कता रोयो। भले त होइन हेचरी मैना तराईतिरको विकासे जस्तो होइन, गाउँको लोकल हो म त कहिल्यै थाक्ने छैन।
छैन छैन, हो नि।
लाकुरे गर के थाक्थ्यो र बर यो भदौरे राँगो।
स्याबास स्याबास।
पसलाई गई किनी मैले ल्यायो सोबरी सास्तो छ। सबको पादा पोलाई लेखतिर चढिने रानी भैँसी मलाई सिमपानी सिमले आज तातो पानीले भेटेको राग।
तराईको।
किन कुलाउँछ सँघार तिमीले घाँस काटौँ काया तनु गाउँमा चढ्दै हिँड्दै हिलो माटो रातो माटोको पानीले गल्याएको जस्तो छ।
एउटामा साथी बिष्टा छेत्री पर्यो, अर्को साथी पाँडे हो। दाम पैसा गन्छ आकाशै बादाम पातालै बादाम भनेर दुनियाँले भन्छ। कदमे छाया तनहुँ गोर्खा लमजुङ कास्की जताततै म त जोतेर हिँडिरहेको थाहा होला नि माया।
हो नि।
बगेको खोला यो संघरे तनहुतिर हिलो माटोमा गढेर बोइलर जस्तो भएको छ भनेर मलाई सोचेको होला।
होइन
कुखरी भाले चाहे लमजुङको होस् लेखको होस्, यस्ता भैँसीहरू अर्ना भैँसीहरू पायो भने म पनि नछोड्ने खाले।
हो र।
कदमे छाया विचार गर माया, छाडा छोडेको साँडे हो।
लमजुङदेखि तनहुँ गाउँमा आएर गीत गाउनु थालेको। सालको पदापोलाई लेखागो चिसो हिमालयको राम्रो शिखरैको घाँस खागो भैँसी पालेको मान्छे मलाई कस्तुरी बिना तराईमा बसेर कुया मुया डुडु पराल खागो दाना खागो किन धकुलाउँछ आएर। सिमपानी सिमले जति धकुलाए पानी तिमीले विकासी दाना खाएर रहेछ के रे पालेको।
ओल्लो डाँडा भयो बर्पी पलको छाया, पल्लो डाँडा आखुरी। दाम पैसो गन्छ मायाले त तराईतिर घाँस र पराल कुँडो खुवाएर पालेको विकासै राँगो भन्छ। पाकेको म्याहो सारा संसारमा बाली लाउँदै हिँडेको लोकल राँगो भन्ने कुरा थाहा छैन कि क्या हो। लाम्बा चोदाउँछ कति पाडो पाउँछ लगाइदिउँ त नि पाखुरी।
आदिमा बारी आलु हे आदिमा बारी सामा सुरे तोरी आदि बोरी आदि बारी दस घरी लाइकेर तनहुँ जिल्लामा तातो पानी खाएर रातो माटोको सम्म ठाउँमा हिँडिरहेको हेर।
अगाडि नहिँड्नु।
दरा दिन भैले दुध पोखरी गाउँपालिकाको वीरकन्दरा वनपाखामा चराइ हिँड्दा थाहा पाउला मैले। घाँस काट्नु कया वनपाखामा चराइ हिँड्दा वीरपाखामा हिँड्नु नसकी जिब्रो निकाल्दा चाल।
हो अरे हो मारे
पुरानो
यो 80 सालमा बुढे सकालमा बिरती लाउन पर्यो।
साँडे लोकल राँगोलाई लमजुङेले हेप्नसम्म हेपे।
किन होला हेपे
हेर्छ त
मकैलाई कनी कति तागत रहेछ नानी भनी दुई चार दिन दाउना पर्यो।
है। लेखामा बानुवा गोठालोमा दाइले माडी खायो।
ए माया यसो माया
हुने पाता नहुने पाता बिरुवामा चल पाउँछ भन्छ। सिमपानी सिमले जाति तनु साँडे बहिनी शङ्खरे तिमीले सलको पादा कोला हिमालयको चिसो पानी खाने मान्छे मलाई मलाई रगा।
लाकुरे घरा माथि आगो लाग्छ कान्छा भाउको घर घर भएछ खरानी। अचार खाने पिना जतिखेर पनि म त हिमालको दुबो घाँस दुध दही मही खाएर हुर्केको जोधा भएको छु भनिरहन्छौ किन?
त्यो फरक
फलम खायो खैले तिमी पनि कतिको छौ भनेर विचार गरिरहेको छु मैले।
हो नि भने
थुम्सेर डोको मलाई पनि तिमीसँग माया लाउने धोको, तरकारी गाबा लगाइदिउँ त नि आबा। सरकाटी सियो तमकाटी दियो महाराजा धीराजालाई तरकारी त हरानीको थियो। तिम्रो मन लमजुङतिर थियो, मेरो मन तनहुतिर थियो। अहिले यो बुढेसकालमा आएर दुई चारवटा पाडा पाउडै पाउने रहर मलाई पनि थियो। चोयाको डोको पाडो पाउने धोको क्यार्ने होला परान।
खायो खायो
पाउँछ पाउँदैन बिस्तारै।
सोधी पसल गई किनी मैले ल्यायो माटोको बारो। माछी फुल्यो ल्याउमा दुनियाँको छेउमा बाछो दाउँछ तनुभरिको साँडे भनेर फुर्ती लाउँछ। दुधमाथि तर अझै पनि पाडो पाडी के पनि नरहेछ पाडोको रारै रहेछ।
हो रहर गरे मात्रै।
गाईको नुहाउँदा लाठी दुध पोखरी गाउँपालिकाको भैँसी लोकल भैँसी ल्यायो भने पाडो पाडी उभा।
रहर गरेको।
स्याबास स्याबास।
एकुमा घर मैवालाको डाँडा एकु घर भया पानी।
बगेको खोला कति ठाउँमा पाडापाडी जन्माएर कति भैँसीहरूसँग डुलेर हिँडेको राँगोलाई के भने होला कुनी।
अचम्म
के दाम लगाइरहेको ल?
फुल फुले जात्रै मान्छे त जियालो रहेछ बुढी भन्नु मात्रै।
हो भने
आर्न भैँसी हो, आर्न भैँसी।
दाम पैसा गन्छ पाडो पाउँछु भन्छ 15 बेते भए पनि।
ए सितेछ है।
भर्खर
एउटामा घर रहेछ मैदालाई डाँडा एउटा घर भई पानी।
रहर मात्रै गरेको।
दुधमाथि तर किन पाडो पाडी गरेर मात्रै गर्छौ गर। कदम डाली छाया चाहिन्छ भने माया 18 15 16 पानी भानु कतिवटा आया छ।
स्याबास स्याबास।
कस्तुरी बिना मलाई छाडिकिन मेरा दिदी फकाउँछ। छेरा खरा संसारै डुल्ने मै हो छाडो राँगा गर्नुहुन्छ भर। दसैँ गारी केर अब यो छाडो राँगोलाई हेर मैले त लगाउँछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माझ यो ठाडो भाका घम्सा घम्सी लमजुङे र तनुङेको घम्सा घम्सी यो ठाडो भाका यहाँहरूको माझ प्रस्तुत भयो र एकदम यहाँहरूलाई भरिपूर्ण मनोरञ्जन दियो। विषयवस्तुसँग समेटेर एकदमै यहाँ कलाकारहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। आफैमा गायक सर्जक आदरणीय दिजु हुनुहुन्छ, लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 4बाट आउनु भएको छ कासिमाया लामाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै। र आज यो हाम्रो निमन्त्रणा सहज रूपमा स्वीकार गरेर आज यो गामबेशी रोधिघरलाई एउटा माया गरेर आफ्नो कलालाई गलालाई एउटा प्रस्तुत गरिदिनु भएको छ आदरणीय श्रोता दर्शकमा। र यसै गरी उहाँसँग घम्सा घम्सीको लागि ठाडो भाकाको एकदम प्रखर एउटा अहिले भर्खर उदयमान मेरो प्यारो चेलो यो आदरणीय शंकर परियार यो गामबेशी रोधिघरको अध्यक्ष सञ्चालक हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मिठो किसिमको सवालको जवाब एकदमै राम्रो किसिमसँग आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यो दुईटा कोही बिचमा एकदमै यो ठाडो भाका घम्सा घम्सी यहाँहरूकोले कस्तो लागेको छ, यहाँहरूलाई यहाँको प्रतिक्रिया दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमलाई कस्तो किसिमको लागेको छ तपाईँलाई आदरणीय दिदी?
अनि जब कोसल चाहिँ दियो, अब कोही कुरा बिग्रियो भने अब कोही देश विदेश बस्ने दिदीबहिनी दाजुभाइ सबैले केही नराम्रो नसोच्नु होला, एउटा गीतको परिका मात्रै राखिरहेको मैले यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय श्रोतावृन्दहरू। आज यो गामबेसीलाई पनि माया गरेर आज यो तनहुँ टेलिभिजनबाट र युट्युब च्यानलबाट प्रसारण हुने यो गामबेशी रोधिघरको आजको कार्यक्रम रहेको थियो ठाडो। आजको कार्यक्रममा आज यो घम्सा घम्सीमा आज धेरै ठाउँमा धेरै यो ठाडो भाका लोककला प्रतिष्ठान नेपालले प्रतियोगिता गरेको सन्दर्भमा पनि पहिला दोस्रो सफल हुनुभएको आज तनहुँको एउटा उदयमान एउटा मेरो प्यारो चेलो आदरणीय यो शंकर परियार भाइ, आज यो कार्यक्रम आज धेरै ठाउँमा गाउनुभयो तपाईँले गीत। आजको यो प्रस्तुतिमा तपाईँलाई कस्तो लागेको छ?
सर्वप्रथम तनहुँ टेलिभिजन र युट्युब च्यानल मार्फत हाम्रो गामबेशी रोधिघर हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। आदरणीय गुरु अक्कल बिराई गुरुङ हुनुहुन्छ। यो श्रेय, यो माया मेरो गुरुको सधैँ मैले आशीर्वाद पाइरहेको छु। सम्झिन चाहेँ हाम्रो देवीबहादुर गुरुङलाई पनि सम्झिन चाहेँ। यो उहाँको आशीर्वाद हो, उहाँको then हो। मैले धेरैजनासँग ठाडोभाका गीत गाएँ, धेरै ठाउँ मेला महोत्सवहरूमा गीत गाएँ। अब धेरै जोड्का तोड राधा भण्डारीसँग, अनिता गुरुङसँग होइन, मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि गाएँ। तर यस्तो थालमकी भाका होइन, यो के गरौँ र कसो गरौँ बनाएको चाहिँ पहिलोचोटि दिदीले गर्दा जोरदार लाग्यो एकदम।
पसिना आयो है, पसिना आयो जस्तो गर्दा।
पसिनै आयो साँच्चै न क्या, एकदम पसिना आयो। यहाँ मेरो आदरणीय दिदी हुनुहुन्छ देवकुमारी गुरुङ, उहाँहरू ठाडो भाकाको एकदम हस्ती हुनुहुन्छ। म पहिला हुँदा दिदीहरू दोस्रा हुनुभएको थियो हाम्रो लोककला प्रतिष्ठानले गरेको ठाडो भाका प्रतियोगितामा। साँच्चै भन्ने हो भने प्रतिष्ठानको त्यो कार्यक्रममा हुन त 16 टिमले गीत गाउनुभयो, तर यस्तो जोडका तोडको गीत चाहिँ है खासै थिएन। हुन त प्रतियोगितामा अलिकति अनुशासनमा रहेर गाइन्छ। हुन त आज पनि हामीले खासै नराम्रो गाएका होइनौँ। पहिला राधा भण्डारीसँग उहाँ चाहिँ लमजुङको कोराली, म चाहिँ एउटा साँडे भएर गीत गाएको थिएँ, त्यहाँबाट नामै साँडे हुन पुगेको थियो। आज दिदी चाहिँ एउटा अर्ना भैँसी गाउँको लोकल, म चाहिँ एउटा तनहुँतिरको यता पहाडतिर भनौँ न, एकदम तराईतिरको चाहिँ एकदम त्यो बोइलर विकासे राँगो जस्तो होइन भनेर यो विषयमा गाइयो।
तराईतिर होला।
हुन त गीत शब्द नराम्रो छैन, यदि यहाँलाई नराम्रो लाग्यो भए माफ गरिदिनु होला, त्यसलाई ठट्टाको रूपमा लिइदिनु होला भन्न चाहन्छु। र दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्तो जोडका तोड ठाडो भएका साँच्चै भने नि अहिलेसम्म खासै त्यस्तो सुनेको देखेको अवस्था थिएन, म आफै परेँ है, धन्य उठेर गएको।
धन्य उठेर गएको है, धन्य उठेर गएको।
धेरै धेरै धन्यवाद। आज यो कार्यक्रमको लागि यहाँहरूको दुईको बिच घम्साघम्सी हुँदा आजको ठाडो भाकाको आफैमा सर्जक हुनुहुन्छ र लोकदोहोरी गायिका पनि हुनुहुन्छ आदरणीय प्यारो बहिनी देवकुमारी गुरुङ। आज यो कार्यक्रममा तपाईँलाई कस्तो लागेको छ?
धन्यवाद सम्पूर्णलाई, गाउँदेखि रोधी घर परिवार सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई मेरो देवकुमारी गुरुङको धेरै धेरै नमन गर्न चाहन्छु। र आज लमजुङबाट यो ठाउँसम्म आउनु पाउँदा गाउँदेखि रोधी परिवारले निमन्त्रण गरेर यो ठाउँसम्म टेक्नु पाउँदा मलाई एकदम खुसी लागेर आजको एपिसोड मेरो दिदी र शंकर परियारले गाउनुभयो। यति राम्रो राँगो र आर्ना भैँसी, अनि मैले नि गाएकी छु, तर राम्रो नराम्रो भए पनि सम्पूर्ण देश विदेश सम्पूर्णले स्वीकार दिनुहोला भन्दै म धेरै सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। गाउँदेखि रोधीबाट हाम्रो गीतको एपिसोड आइरहेको छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। आफैमा ठाडो भाका लोककला प्रतिष्ठान लमजुङ नेपालको कार्यसमिति सदस्य पनि हुनुहुन्छ, अग्रज कलाकार पनि हुनुहुन्छ, ठाडो भाका गायिका, लोक तथा दोहोरी गायिका आदरणीय बहिनी देवकुमारी गुरुङ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आजको यो कार्यक्रमको लागि ठुलो एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर एउटा प्रदान गर्नुभएको छ। यहाँ दिदीलाई नमस्कार, आराम हुनुहुन्छ नि? आजको यो कार्यक्रमलाई कस्तो लाग्यो हजुरले, के कुरा बताइदिनुहोस्।
सबैलाई नमस्कार है, हजुरहरूको टिमलाई सबैलाई नमस्कार। हजुरहरू यहाँ आइदिनु भयो है, एकदमै धेरै खुसी लाग्यो, रमाइलो भयो। यसरी नै अब हजुरहरूको कार्यक्रमको एकदम उन्नति प्रगति होस् होइन, यति नै मेरो भनाइलाई यही अन्त्य गर्छु।
फेरि फेरि मेरो आँगनमा आउनुभयो।
फेरि फेरि पनि मेरो आँगनमा हजुरहरू आइदिनु होला है, यस्तो कार्यक्रमहरू राखिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो मैले गामबेशी रोधी घरले पहिले मैले यहाँहरूको माझ एउटा मौलिक एउटा डाँडाकाँडा एउटा यो ठाउँमा एउटा हाम्रो गाउँघरमा गामबेशी रोधी घर गाउँबेसी भनेर एउटा त्यो एउटा संस्थाको नामले पनि बोलिरहेको छ। त्यसरी नै आज यो तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 5 बारीफाँट यो बराई मगर गाममा आज मैले दिजूलाई अनुरोध गरेर यहाँको यो पुरानो एउटा आफ्नो यो निवासमा एउटा गाउँले पाराको यो पुरानो घरमा आज मैले सुटिङ हामीले यो ठाउँमा हामीले आज सुटिङ एउटा चाहिँ भिजुअल गर्ने एउटा अवसर मिल्यो। विशेष गरेर यहाँहरूलाई एकदमै हृदयबाट म एकदम धन्यवाद दिन चाहन्छु। आदरणीय दिजु फुलमाया थापा दिजु हुनुहुन्छ, उहाँलाई लगायत र उहाँको श्रीमान आज हामी सबैको अग्रज व्यक्तित्व समाजसेवी हुनुहुन्छ आदरणीय, उहाँ पल्टनको लाउरे पनि रिटायरमेन्ट हुनुहुन्छ आदरणीय दाजु नेत्रबहादुर थापा बराई मगर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यो गामबेशी रोधिघरको होल टिमले। र आगामी दिनमा उहाँले अघि नै भनिसक्नुभयो अन्य कार्यक्रम फेरि लिएर आउनु होला भन्नुभएको छ र आज फेरि पनि हामी यहाँहरूलाई आज ठाडोभाका लिएर आएको छौँ भने अर्को दिन फेरि यहाँहरूलाई हामी जानकारी गराएर हामी अब दोहोरी गीतहरू लिएर यहाँहरूको घर दैलोमा फेरि आउने बाचा गर्न चाहन्छु। आज यो कार्यक्रमलाई महत्त्वपूर्ण ठुलो एउटा भूमिका जिम्मेवारी निर्वाह गर्नुभएको छ। सम्पूर्ण कलाकारहरूलाई खानपान व्यवस्थापनको एकदम ठुलो एउटा प्रदान गर्नुभएको छ यहाँले। यहाँको योगदानलाई हामी शिर उपर गरेर सधैँभरि हामी चाहिँ यहाँलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँको पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भन्दै यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। कार्यक्रम प्रस्तुत कमल बिराई गुरुङ, धन्यवाद।